ऋषि पञ्चमी पर्व आज नेपाली नारीहरूले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी मनाइएको छ। सप्तऋषिको पूजा गर्ने पञ्चमी भएकाले आजको पञ्चमीलाई ऋषि पञ्चमी भन्ने गरिएको हो। प्रत्येक वर्ष भाद्र शुक्ल पञ्चमीका दिन मनाइने यो पर्वमा महिलाहरूले आज बिहानै उठेर नित्यकर्म गरी नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365 वटा दतिउनले दाँत माझ्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्ने गरेका छन्। दशरथ चन्द नगरपालिका 1 खाल कलौनका एकजना स्थानीय रेवती भट्ट बडु।
भाद्र शुक्ल पञ्चमीको दिन सप्तऋषिको पूजा गर्ने चलन छ। यो सप्तऋषिको पूजा गरेर हाम्रो जसरी महिनावारी रजस्वला भएको बेला काहीँ जान अनजान त्यसो छुवाछुत भएको त्यसको लागि यो पाप मोचन होस् भनेर हामीले यो ऋषि पञ्चमीको पूजा गर्दै गरिरहेको छौँ। यसमा हामीले 360 अक्षता, 360 बाटा, 360 यो जौतिल, फुल, दतिउना, 7वटा जनै अनि 7वटा सुपारी चढाउने गरिरहेको छौँ। अनि सप्तऋषि बनाउनु ज्या यो बिप्या कुरो भन्ने हुन्छ हाम्रो गाउँघरतिर। काँस, कुर्जु सबै मिलाएर 7वटा लुणाबाट सप्तऋषि बनाउनु अनि ठुलो एउटा सातौं लुणालाई सप्तऋषिको शिर मान्ने अनि 3वटा तीन तीन लुणा बनाएकालाई तिनले हामीले नुहाउने चलन छ।
बिहान स्नान गरेपछि अरुन्धती सहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ। आजको दिन दतिउन, गाईको गोबर, माटो र खरानी प्रयोग गरी स्नान गरेर पञ्चगव्य सेवन गर्नाले छुवाछुतको दोष निवारण हुन्छ भन्ने शास्त्रीय वचन रहेको बताउनुहुन्छ मणिलेक मावि गुरुखोलाका प्रधानाध्यापक केशव दत्त भट्ट।
हाम्रो धर्म हिन्दू धर्म अनुसार धेरै पर्वहरू पर्छन्, जसमध्ये ऋषि तर्पणी अथवा ऋषि पञ्चमी पनि एउटा महान पर्व हो। हिजो भर्खरै हामीले तीजको भोलिपल्ट गणेश चौथी भनेर मनायौँ। हिन्दू धर्मावलम्बीहरूले विशेष गरेर तराईतिर चाहिँ गणेश चौथीलाई पनि विशेष आजापूजा गरेको भोलिपल्ट फेरि हाम्रा पूर्वजहरूको सम्झनामा ऋषिमुनिहरूलाई तर्पण दिएर आज हिन्दू धर्मावलम्बीहरूले नदी किनारमा गएर आफ्ना पूर्वजहरू पितृहरूको वैकुण्ठ वासको निमित्त तर्पण गर्छन् भन्ने हाम्रा महिलाहरूले ऋषिहरूलाई नै काँस कुशको सम्झनामा काँस कुशलाई पूजा गरेर ऋषिहरूलाई तर्पण गर्ने गर्छन्। जसको अर्थमा हाम्रो सुदूरपश्चिमतिर के छ भने मासिक धर्म हुँदाखेरि आफूबाट जान जानमा केही त्यस्तो अवस्था भएको, कसैसित नराम्रो बोलिएको अवस्थामा त्यसबाट र खराब तत्त्वहरू भएको अवस्थामा, आफ्नो हातबाट कुनै गल्ती भएको अवस्थामा ऋषिहरूलाई सम्झेर तर्पण गरेर चाहिँ दिनभर उपवास रहेर सम्झना गर्दै ऋषिमुनिहरूको पूजा गर्दै ब्राह्मणलाई दान दक्षिणा दिँदै मनाउँदै महिलाहरू खुसीको साथ चाहिँ नाच गाना गरिरहेका छन्।
ऋषि पञ्चमीको दिन अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गर्नाले जानी नजानी गरिएको पापबाट मुक्ति पाइने विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। हरितालिका तीजको व्रत एवं पूजाआजा महिला पुरुष दुवैले गर्ने शास्त्रीय वचन रहे पनि ऋषि पञ्चमी भने महिलाका लागि मात्र गर्नुपर्ने शास्त्रीय वर्णन गरिएको बताउनुहुन्छ स्थानीय संस्कृतिका जानकार आचार्य घनश्याम लेखक।
नारीले सन्तान पाउनको लागि रजोवती हुनुपर्दछ, रजस्वला हुनुपर्दछ र रजस्वला भएको 3 दिनसम्म रक्तस्राव जुन हुन्छ त्यो रक्त चाहिँ अशुद्ध मानिन्छ र त्यस अवस्थामा छाई छोई कसैसित छोइयो भने त्यसबाट नारीलाई पाप लाग्छ। त्यो पाप निवृत्तिका लागि 3 दिनसम्म गरिएको जानेर वा नजानेर गरिएको पाप निवृत्तिको लागि ऋषिहरूको पूजा गरिने पर्वलाई हामी ऋषि पञ्चमी भनेर भन्छौँ। 7वटा ऋषि र अरुन्धती एक ऋषि पत्नी सहित 8वटा ऋषिहरूको पूजा गरिन्छ। यो पूजा गर्दा शास्त्रले के भनेको छ कि प्रथम दिनमा चाण्डालनी, द्वितीय दिनमा धोबिनी, त्यसपछि ब्रह्मघातिनी। चाण्डालनी, ब्रह्मघातिनी र धोबिनी 3 रूप नारीका बन्ने गर्दछन्। अर्थात् अति अशुद्ध मानिने हुनाले 3 दिनसम्म नारी अशुद्ध हुन्छन् र नारी मात्र होइन, जसकी पत्नी हो उसको पति पनि 3 दिनसम्म अशुद्ध हुने हुनाले मन्दिरमा औरात गर्नु पर्यो, मन्दिरमा पूजा गर्नु पर्यो, पिताजीको या आफन्तको श्राद्ध गर्नु पर्यो, क्रिया गर्नु पर्यो भने रजस्वला भएकी नारीको 3 दिनसम्म उसको पतिले पनि पूजा गर्न सक्दैन। यस अर्थमा नारीले रजस्वला भएकोमा ठूलो अपराध लाग्ने रहेछ छोयो भने। पतिलाई पनि जब अशुद्ध भइरहेको छ भने पत्नी अशुद्ध नै हुन्छन्। त्यसबाट निवृत्तिका लागि नारीद्वारा अनिवार्य रूपमा गरिनुपर्ने व्रतलाई हामी ऋषि पञ्चमी भन्दछौँ।
शास्त्रका अनुसार ऋषि पञ्चमीको दिन पूजाआजा गरेपछि नरोपी उम्रेका अन्न, सामा, कागुनो, कन्दमूल, कर्कला आदि खाई एक छाक हविष्य बस्नुपर्ने व्रतविधि रहेको छ। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।